आज तपाईहरू राजनीतिक भाषण सुन्नका निम्ति आउनु भएको छैन। तपाईहरू ल्होछारको अवसरमा मिठा मिठा गीतहरू सुन्ने, राम्रा राम्रा नाचहरू हेर्ने उद्देश्य यहाँहरूको हो। त्यसैले यो कुरा राम्रो हेक्का राखेका छौँ हामीले, कुरो छोटकरीमै गर्छौँ। कार्यक्रम आयोजक मित्रहरूले कार्यक्रम 2 दिनको आयोजना गर्यौँ। महत्त्वपूर्ण कार्यक्रम हिजो कुनै एउटा जातको, कुनै एउटा धर्मको, कुनै एउटा संस्कृतिको वा कुनै एउटा संस्कारको वा कुनै एउटा लिङ्गको नभइकन समग्र रूपमा सबै जात र जाति, सबै धर्म र संस्कृति, सबै भाषा र भाषी, सबै जातका मान्छेहरू यति मात्रै नभइकन यो धरतीमा रहेका सबै जीवजन्तुहरूलाई समेत सुख होस्, शान्ति होस्, अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले हिजो लामा गुरुहरूले लामो समय पूजा गर्नुभयो। मलाई खुसी लाग्यो। यो अर्थमा लामा, हाम्रो भाषामा बोन्बो भन्छौँ, बोम्बोलाई पनि म विशेष धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हिजो लामा गुरुहरूले सङ्घीय सरकार र सङ्घीय सरकारमा रहेका प्रतिपक्षमा रहेका राजनीतिक दल, प्रदेश सभाका सरकार र प्रदेश सरकारमा रहेका राजनीतिक दल र स्थानीय सरकारलाई समेत शुभकामना दिनुभयो। राज्य सञ्चालनमा सफल रहोस्, अप्ठ्याराहरू नहोस् भनेर उहाँहरूले शुभकामना दिनुभयो। मैले उहाँहरूको यो शुभकामना सँगसँगै आगामी दिनहरूमा यहाँहरूको दिन सुखमय होस्, सुखको, शान्तिको, विकासको र समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सुरुमा जोडेँ, गीत सुन्न आउनु भएको छ। मैले शुभकामनाका सँगसँगै अरू विषयहरू यहाँहरूको बीचमा म राख्न चाहन्न। कलाकार मित्रहरू हुनुहुन्छ, कलाकार साथीहरूले गीत गाउनुहुन्छ, तपाईहरूको कान्छा र कान्छीको गीत त छँदैछ, साइला र साइलीको गीत त छँदैछ। तपाईहरूले अब गाउने गीतले यो समाज परिवर्तनको निम्ति यसले टेवा पुगोस्। तपाईहरूले देखाएको नाचले समाज परिवर्तनको निम्ति एउटा टेवा प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भने तपाईहरूको अलरेडी तयारी गीत त छँदैछ, तर त्यसमा बिहान आउँदा आउँदै एउटा गीत बजेको सुने, ल्होछारको बारेमा राम्रो वर्णन गरेको पाइयो। हामी जाग्नु जरुरी छ, तामाङ समुदाय माथि उठ्नु जरुरी छ। कसैले उठाइदिँदैन, आफै उठ्नुपर्छ। विधाका कुराहरू त धेरै उठे, ती कुराहरू म धेरै यो बोल्ने पक्षमा छैन। त्यसैले अब तामाङ दिदीबहिनीहरू, तामाङ दाजुभाइहरू पनि आफ्नो ठाउँबाट आफ्नो तरिकाले माथि उठ्नु जरुरी छ। हामीले आफ्ना संस्कार र संस्कृतिलाई मान्दै गर्दा, हामीले हाम्रा धर्मलाई अगाडि बढाउँदै गर्दा वा कुनै युवालाई माथि उठाउँदै गर्दा कुनै युवालाई माइनस गर्नु जरुरी छैन। कुनै संस्कार र संस्कृतिलाई मान्दै गर्दा कुनै एउटा संस्कार र संस्कृतिलाई हामीले बेवास्ता गर्नु जरुरी छैन, त्यसलाई माइनस गर्नु जरुरी छैन। यो ठाउँ बहुजातीय छ, बहुसांस्कृतिक छ, बहुभाषिक छ, त्यसैले धार्मिक सहिष्णुता पनि छ। हामी अझै मिलेर जानुपर्छ भन्ने हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। त्यसैले अब कलाकार साथीहरूले, कलाकार मित्रहरूले गाउने गीतले सामाजिक सद्भाव कायम रहने काम होस्, धार्मिक सहिष्णुता कायम हुने गीत प्राप्त होस् भन्ने मेरो हार्दिक शुभकामना यहाँहरूको बीचमा व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको आगामी दिन राम्रो होस्, शुभ होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्, विकास होस्। धन्यवाद, नमस्कार।